बहिनीसँग हिजो कुरा गरिरहेको थिएँ कि उसले कम्प्लेन चाहिँ उसको बच्चा भर्खर भएर रहेछ होइन, 1 वर्षको। अनि बुढा जतिखेर पनि चिटचिट गर्छ, काम गर्छ, आउँछ, मैले घर सम्हालिरहेको छु, उसलाई त ढुक्कै छ, रमाइलो छ भनेर भने कि। अनि मलाई मात्र गाह्रो भइरहेको छ, नेपालमा चाहिँ म पुरा जागिर खाएर बस्थेँ, यहाँ आएर केही पनि गरेको छैन, अहिले बच्चा नै हेरेर बस्ने भन्ने प्लान छ। अहिले त कुरा चाहिँ नि बुढाले छुट्टी भनेरसम्म भनेको छ, के गर्ने होला भनेर भन्दै थिएँ कि। अनि कुरा खतल्दै जाँदाखेरि कसरी स्टार्ट भयो के भयो भन्दाखेरि अब बच्चा भएपछि एडजस्ट गर्न गाह्रो हुन्छ, पहिला सुरु त नयाँ कन्ट्रीमा आएर यहाँ एडजस्ट गर्न गाह्रो हुन्छ, बिहा गरेर हुन्छ भर्खरै, सबै कुरा इन्डिपेन्डेन्टली गरिरहेको थियो नेपालमा, यहाँ आएपछि सबै कुरा त सबै डिपेन्डेन्ट हुँदाखेरि त गाह्रो भयो होइन। अनि स्कुल जानु पढ्नु भनेर भने मैले। अनि त्यतिकै बेलामा चाहिँ अनि मैले तिमीहरूको शारीरिक रूपमा चाहिँ कस्तो छ त सम्पर्क यताउता भनेको होइन, अब हामी त बच्चा हुनुभन्दा अगाडिदेखि नै नभएको, म प्रेग्नेन्ट हुँदादेखि नै थुप्रै वर्ष भइसक्यो, थुप्रै रे बच्चा भएपछि त भएकै छैन, जहिले झगडा परिरहेको हुन्छ भनेर भन्यो। अनि 1.5 वर्ष भयो भन्दा बढी भइसक्यो अरे कि, सँगै बसिरहेको छ, केही पनि गर्न पाएको छैन। अनि त्यसपछि ए बुढा चिटचिट भएको कारण त त्यो पनि त हो नि, अब बुढी त्यहीँ छ, केही गर्न पाएको छैन, हातै मात्र प्रयोग गर्नु परेको छ भने त त्यो त तिमीले चाहिँ नि कति धेरै कम्प्लेन गरेको त नि, यो बुढाले मात्रै यो गरेन त्यो गरेन त्यो गरेन भनेर। तिमी आफूले पनि त रोल आफ्नो पार्टनरसिपमा त तिमीले पनि पार्टिसिपेट गरेको छैनौ त, खालि नेगेटिभ मात्र कुरा गर्छौ, तिमीले जे देख्यो भने कचकच मात्र गर्छौ, यो गरेन त्यो गरेन मात्र कम्प्लेन गरेको छौ भने त नेगेटिभ मात्र कुरा गरेको छ भने त को चाहिँ सँगै बस्न चाहन्छ त नि, गाह्रो भइहाल्छ नि भन्यो भने। अब कहिलेकाहीँ डिप्रेसन हुँदाखेरि चाहिँ हाम्रो दिमाग यस्तरी हाइज्याक गरिदिएको हुन्छ, जे कुरा पनि नेगेटिभ मात्र देखिन्छ कि, जे कुरा पनि अर्को मान्छेले चाहिँ यो गरेन यो भएन, आफूलाई आफू नराम्रो लागिरहेको हुन्छ, म डिजर्भ गर्दिनँ, म राम्रो आमा छैन, यो त्यो भनेर होइन। अनि डिप्रेसन पो भयो कि औषधि खानुपर्छ कि डक्टरमा गएर देखाऊ, त्यो भएन होइन होइन डिप्रेसन त होइन होला, मैले सबै उ गर्दिनँ भनेर अनि रोएर पनि बस्ने, अनि यो पनि भएन भनिरहेको छ, पनि नेगेटिभ मात्र कुरा गरिरहेछ होइन। त्यो भनेपछि के हो त भनेर मैले सम्झाएँ। अनि तिमीहरूको रिलेसनसिपलाई त अब दुइटाको इँटालाई जोड्ने भनेको त धेरै कुराले जोड्छ नि त, बच्चा छ, बच्चा आउने हुने प्रक्रिया भयो, शारीरिक सम्पर्कहरू पनि त एउटा हिसाबले एकअर्काको स्ट्रेस रिलिभ गर्ने, एकअर्काभित्रको बन्डिङ, अनि शारीरिक सम्पर्क छालामा छाला छुँदाखेरि चाहिँ अक्सिटोसिन बन्डिङ हर्मोनहरू रिलिज हुन्छ। अब तिमीहरू बसी त रहेछौ, के गरेर बसिरह त भनेर मैले उसलाई चाहिँ नै चुनौती दिएँ के होइन, उसको एकाउन्टेबिलिटी, आफ्नो जिम्मेवारी पनि त तिमीले पुरा गरिरहेको रहन्छौ नि त होइन। सुत्ने मात्र भनेर म त्यो मात्र हो भनेको होइन कि दुवैजनाको निडलाई त तिमीलाई पनि त आवश्यकता छ होला नि त, हुन्छ नि त होइन। रिलेसनसिप राम्रो हुनु पऱ्यो नि त हुनको लागि भनेर होइन, त्यो भएपछि रिलेसनसिप राम्रो हुन्छ। त्यो त एउटा कुन अन्डा पहिला हो कि त्यो पहिला हो भनेर जस्तो एकअर्कामा त्यो लभ ल्याङ्ग्वेज, एकमा सद्भाव होइन, जतिखेर त्यो मान्छे देख्यो कि यसले यो गरेन त्यो गरेन भनेर मात्र सम्झेर एकदम क्रिटिकली आफूले आफूलाई यति धिक्कार राखिएको हुन्छ, अनि अर्को अरू मान्छेलाई पनि हामीले धिक्कारी राखेको हुन्छ क्या, प्रोजेक्ट आउट गरिन्छ, आफूलाई नराम्रो लागिरहेको हुन्छ अनि अर्को मान्छे नराम्रो भनेर आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ नलिने, अनि त्यो हुन्छ त भनेर। अनि उसलाई चाहिँ होमवर्क मैले बुढासँग मिठो बोल, अनि त्यसपछि उसलाई पनि कति गाह्रो भएको छ भने रिकगनाइज गर, कस्तो परिवारमा हुर्किएको छ, माया देखाउन जानेको छ कि छैन, उसलाई पनि आफूले भनेको सबै कुरा पाइरहेको थियो कि के थियो। अनि जति गरे पनि नभएपछि मान्छे आत्तिएर ल भइहाल्यो बरु एक्लै ठिक थियो भनेको जस्तो हुन्छ होइन। अब तिम्रो जीवन हो, अब म होइन म नेपाल जाउँ कि मेरो बाबाआमाले हेल्प गर्छ यो गर्छ भनेर होइन, तिमी आफ्नो बच्चा पनि भइसक्यो, आफ्नो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो, आफ्नो जिम्मेवारी लिनु पऱ्यो, आफ्नो लाइफको ओनरसिप लिएको छैन तिमीले, आफ्नो रिलेसनसिपको ओनरसिप लिएको छैन, तिम्रो फ्यामिली भनेको तिम्रो बुढा तिम्रो बच्चा हो होइन। मैले गर्दा छु भनेको जस्तो कुरा गर्दै थियो कि कति कुराहरू मैले गर्दा छु होइन, त्यो तिम्रो आफ्नो परिवार हो, तिम्रो आफ्नो लागि गर्ने हो, जबसम्म तिमीले मेरै लागि हो मेरो नै हो भनेर भन्दैनौ तबसम्म केही पनि हुनेवाला छैन भनेर उसलाई सम्झाएँ। आफ्नो लाइफको ओनरसिप लियो, आफ्नो रिलेसनसिपको। अब त बुढा पनि अब एउटाले छोड्यो अनि अर्को केही हुनेवाला छैन हेर, बुढाले पनि दुःख पाउँछ, बच्चाले पनि दुःख पाउँछ, आफूले पनि दुःख पाइन्छ। जे छ अगाडि जो कोही पनि रिलेसनसिप भनेको कोही पनि मान्छे पर्फेक्ट हुँदैन, आफूले पर्फेक्ट खोजिन्छ क्या, एकदम सपनाको राजकुमार कोही पनि हुनेवाला छैन। तिमी पनि त्यो अनपर्फेक्ट छौ कति कुरामा, कति कुरामा फ्ल छौ, अनि it's okay to be के, त्यो जस्तो छौ ठिकै छौ राम्रै छौ, केही फरक पर्दैन भनेर आफूलाई एक्सेप्ट गर, ऐनामा हेर सधैँ आफूलाई एक्सेप्ट गरेर चाहिँ नि होइन म ठिकै छु भनेर चाहिँ नि भन्न थाल, आफूलाई माया गर्न थाल। अनि अर्को भएको मान्छेलाई पनि ए है उसलाई पनि कति गाह्रो भयो होला नि मसँग एडजस्ट गर्न, म यस्तो सजिलो मान्छे छु, कति कुरामा रिजिड छ, मेरै जित्नुपर्छ भनेको जस्तो खुसी हुनसम्म मतलब छ कि तिमीलाई जित्नसम्म मतलब छैन। मैले सबै कुराहरूमा चाहिँ उसलाई ओभरअल रूपमा यो सम्झाएँ। होपफुली अब उसलाई मैले त होमवर्क पनि दिएँ कि हप्तामा 3 चोटि चाहिँ नि बुढासँग बुढालाई तेल लगाइदिने भन्ने बानामा जाऊ, बुढाले तिमीलाई तेल लगाइदिन्छ, अनि त्यसपछिको आफै इन्जोय गर भने के। कति कुरा त त्यो शारीरिक सम्पर्क रमाइलो गर्नको लागि इन्जोय गर्नको लागि पनि त्यो अस्तिसम्म कसेर राखेको मनलाई फेरि फुकाएर गर्नको लागि पनि गाह्रो भइरहेको हुन्छ।
त्यो भनेर सम्झाएँ है। तपाईँहरू त्यो चाहिँ सिचुएसनमा हो भने के गर्नुहुन्छ, मैले धेरै देखेँ कि। अनि बच्चा हुँदैछ भने डिप्रेसन पनि हुन्छ, एन्जाइटी हुन्छ, त्यसको उपचार गर, अनि श्रीमानसँग राम्रोसँग कम्युनिकेट गर, झर्कियो फर्कियो भनेर डराएर पनि बस्नु पर्दैन होइन कि। ऊ झर्कियो भने ए तपाईँलाई यस्तो गाह्रो भइरहेको छ त्यही भएर हो भनेर आफूले बुझ्ने कोसिस गर्नु पऱ्यो कि। अर्को मान्छेहरू करायो रिसायो भन्दा मलाई नै गाली गर्यो, म नै नराम्रो भनेर पर्सनल लिनु भएन क्या। कति कुरामा उसलाई पनि त कति गाह्रो भइरहेको हुन्छ, बुढीलाई कति माया गर्छु कति खुसी दिन्छु भनेर आएको होला होइन बच्चालाई। अब जतिखेर पनि बेखुसी छ भने त आफू फेलियर भएको रिमाइन्डर हुन्छ नि त जे कुरामा पनि। जसले पनि पर्सन, तपाईँले पर्सनल लिएको जस्तो उसले पनि पर्सनल लिइरहेको छ कि एकअर्कालाई बुझ्नको लागि कसैले केही भन्ने बित्तिकै ट्वाक्क भन्ने होइन कि ए उसलाई गाह्रो भइरहेको रहेछ भनेर बुझेर ए है उसले ए त तिमीले कहिले पहिला बच्चा पाउनुभन्दा अगाडि सबै थाहा काम गर्थ्यौ यताउता, अहिले केही पनि गर्दैनौ भन्यो भने उसले त तपाईँलाई बिहा गरेको त त्यो बलियो मान्छे बिहा गरेको हो नि त मनदेखि नै होइन। अनि सधैँ त्यस्तै खालको हुन्छ भनेर सोचिरहेको हुन्छ। अनि अचानक रूपमा तपाईँलाई पनि देख्दाखेरि कमजोर देख्दाखेरि त के गर्ने के गर्ने भनेको जस्तो हुन्छ। तर आफैले नै हेल्प मागेर बिस्तारै ए गरेन भनेर त्यसरी भन्दा पनि it's your life, तपाईँको आफ्नो जीवन हो, आफूले कसरी बनाउने तपाईँमा भर पर्छ। बच्चा आइसक्यो, बच्चाको टेक गर्नु, आफ्नो कुरा गर्नु, अनि यो हुन सक्दैन यो हुन सक्दैन भनेर भन्दा पनि ओपन माइन्ड राखेर कति कुराहरू आफूले अन्डु गर्नुपर्छ, कति कुराको सिकाइसकेको कुरा बायसेसहरू। अनि म केटी भएर कसरी आफै जानु उसँग जानलाई भनेर तपाईँको रिलेसनसिप हो, ओनरसिप लिनु। मैले चाहिँ होमवर्क चाहिँ दिएँ है, अब केही हप्तामा अपडेट होला, हेरौँ।